विश्वकै 10 खतरनाक हिमालहरू। 10 नम्बरमा रहेको छ बैन्था ब्राक। समुद्री सतहबाट 7285 मिटर उचाइमा रहेको पाकिस्तानको बैन्था ब्राकमाथि अहिलेसम्म केवल 3 पटक सफल आरोहण भएको छ। आरोहणको लागि कठिन र डरलाग्दो भएकाले यसलाई म्यान इटर पनि भनिन्छ। यो विषय मन परेमा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। 9 नम्बरमा रहेको छ म्याटरहर्न। स्विजरल्यान्ड र इटालीको सीमामा रहेको हिमाल 9औं खतरनाक मानिन्छ। यो हिमालमा 600 भन्दा बढी मानिसको मृत्यु भएको रेकर्ड छ। 8औं नम्बरमा रहेको छ विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा। समुद्री सतहबाट 8848 मिटर उचाइमा रहेको यो हिमाल 2024 जनवरीसम्ममा 6664 जना सगरमाथाको चुचुरोमा पुगिसकेका छन्। यसको ढलानमा 327 जनाको मृत्यु भएको जनाइएको छ। सातौं नम्बरमा रहेको छ नेपालकै धौलागिरी। धौलागिरीको दक्षिणी मोहडाबाट अहिलेसम्म कुनै पनि आरोही चुचुरोसम्म पुग्न सकेका छैनन्। 8167 मिटर उचाइमा रहेको यस हिमालमा करिब 70 देखि 85 जनाले ज्यान गुमाएको आकलन गरिएको छ। भारत र नेपालको सीमामा रहेको कञ्चनजङ्घा छैटौं खतरनाक हिमालको सूचीमा छ। यो एकमात्र यस्तो हिमाल हो जहाँ मृत्युका घटनाको संख्या घटेको छैन। कञ्चनजङ्घाको चुचुरो 8568 मिटर उचाइमा छ र यो विश्वको तेस्रो अग्लो हिमाल हो। यहाँ 50 भन्दा बढी मानिसले ज्यान गुमाइसकेका छन्। पाँचौं नम्बरमा रहेको छ युरोपको सबैभन्दा अग्लो हिमाल मोन्ट ब्लाङ्क। 4808 मिटर उचाइमा रहेको हिमालमा 6 देखि 8 हजार मानिसको मृत्यु भएको अनुमान गरिन्छ। स्विजरल्यान्डको आइगर हिमाललाई मर्डर वाल अर्थात् मृत्युको पर्खाल पनि भनिन्छ। यो चौथो खतरनाक हिमालको सूचीमा छ। 3967 मिटर उचाइमा रहेको आइगर हिमालको उत्तरी मोहडा 1800 मिटर अग्लो विशाल तथा चिराचिरा परेको चट्टानी भित्तो हो। अहिलेसम्म चुचुरोमा पुग्ने प्रयासका क्रममा कम्तीमा 64 आरोहीको मृत्यु भएको छ। तेस्रो नम्बरमा रहेको छ पाकिस्तानको नाङ्गा पर्वत। नाङ्गा पर्वतको चुचुरोमा सफल आरोहण अझै पनि दुर्लभ उपलब्धि हो। 8126 मिटर उचाइमा रहेको हिमाल चुचुरोतर्फको मार्ग साँगुरो धार हुँदै जान्छ र दक्षिणतर्फ करिब 5000 मिटर अग्लो र पृथ्वीको सबैभन्दा ठुलो चट्टान तथा बरफको पर्खाल मानिने रूपाल मोहडा छ। नाङ्गा पर्वतलाई म्यान इटर र किलर माउन्टेन जस्ता उपनाम दिइएको छ। 1954मा पहिलो पटक यो हिमाल आरोहण भएको थियो। त्यसअघि नाङ्गा पर्वतले कम्तीमा 31 आरोहीको ज्यान लिइसकेको थियो। सन् 1990सम्म यस हिमालको मृत्यु दर 77% सम्म पुगेको थियो भने अहिले यो 20 देखि 22% मा छ। विश्वको दोस्रो अग्लो हिमाल केटु खतरनाकको हिसाबले पनि दोस्रो नम्बरमा रहेको छ। यसको मृत्युदर 23 देखि 25% छ। पाकिस्तान र चीनको सीमामा रहेको हिमालको उचाइ 8611 मिटर छ। मृत्युदरका हिसाबले यो दोस्रो स्थानमा रहेकाले विश्वको दोस्रो सबैभन्दा घातक हिमाल पनि मानिन्छ। आरोहणका लागि विश्वको सबैभन्दा खतरनाक हिमाल हो नेपालमा रहेको अन्नपूर्ण। 8091 मिटरको उचाइको विश्वको दशौं अग्लो हिमाल अन्नपूर्णको आरोहण इतिहास निकै भयावह छ। सन् 2012सम्म 191 आरोही अन्नपूर्णको चुचुरोमा पुगिसकेका थिए भने कम्तीमा 61 जनाको मृत्यु भएको थियो। सन् 2014मा अन्नपूर्ण र आसपासको क्षेत्रमा आएको हिम आदिले हिम पहिरो निम्त्यायो र 43 जनाको ज्यान लियो। त्यति बेला स्लोपमा कति मानिस थिए भन्ने यकिन छैन, तर केही स्रोतहरूले हिमालमा कम्तीमा 72 जनाको मृत्यु भएको उल्लेख गरेका छन्। सन् 2023 मेसम्म अन्नपूर्णको मृत्यु दर 27.2% छ। यो 8000 हिमाल मध्ये यस सूचकको सबैभन्दा उच्च हो। धन्यवाद।